Duke 250 BS4 maintenance type.
ल, आज चाहिँ मैले बाइकको सर्भिसिङ जस्तै भन्दा हुन्छ होइन, Mobil filter, Mobil, air filter चाहिँ फेर्न, अरू चाहिँ सबै ठिकै छ। अनि मेरो एयर फिल्टरको हालत हेर्न सक्नुहुन्छ, 3000 किलोमिटर क्रस भइसकेपछि नेपालमा यस्तो हुन्छ फिल्टरको हालत है। पहिला आरएसमा चाहिँ हुन्थेन, ड्युकमा चाहिँ धेरै नै फोहोर हुँदो रहेछ। यो फर्स्ट सेकेन्ड सर्भिसिङ हो मैले लिएदेखि। अनि अहिले चाहिँ बाइकमा 38,600 क्रस गरिसकेको छ, लगभग मैले 3000 नै कुदाइसकेँ होइन। अब मोबिल कस्तो छ हेरौँ, मोबिल फिल्टर फेर्नुपर्छ अनि लास्टमा बाइक रेडी पार्नुपर्छ। ल, अब चाहिँ मोबिल झार्न जाँदैछौँ। अनि मैले सधैँ हाल्ने भनेको यही हो मोबिल चाहिँ होइन, यसमा मोबिल नै यही हाल्नुपर्छ, 20W-50 fully synthetic 1.5 लिटरको हुन्छ, यही हो होइन। अनि यो चाहिँ हाम्रो एयर फिल्टर भयो, यो पनि जेन्युन नै हो केटिएमको होइन। एयर फिल्टर अघि जुन चाहिँ त्यो त्यहाँनिर फालेको थियो त्यही हो यो चाहिँ नयाँमा। अनि यो चाहिँ मोबिल फिल्टर हो। ल, यति चाहिँ फेर्नै पर्छ। अब चाहिँ हामी मोबिल हाल्न जाँदैछौँ 1500 एमएलको है। मोबिल फिल्टरै हालिसक्यो, अब फिल्टर हाल्न बाँकी छ। मोबिल चाहिँ हाल्यो, अब यसपछि चाहिँ फिल्टर हुन्छ। अनि यहाँनिरको मेरो यो एउटा यहाँ हेडनिरको एउटा पाइप फुटेको थियो, त्यो पनि फेऱ्यौँ। अनि अगाडिपट्टिको चाहिँ मेरो कुलेन्टको यो अलिकति लुज भएर चाहिँ यसलाई पनि टाइट गरेर खोलेर होइन, अब फेरि नयाँ हाल्नुपर्छ। अनि थोरै टपअप पनि गर्नुपर्छ। त्यो चाहिँ भयो हाम्रो नयाँ फिल्टर, जेन्युन फिल्टर होइन। अघिको फिल्टर चाहिँ मैले देखाइहालेँ, यस्तो कालो भएको छ होइन। यो नयाँमा चाहिँ यस्तो हुन्छ कि यसलाई डिफ्रेन्स देख्न सक्नुहुन्छ, कालो र सेतो। यो चाहिँ पुरै डस्टले गर्दा हो क्या। ल, अहिले चाहिँ अब कुलेन्ट हाल्दैछौँ। अब यहाँ 1 लिटर छ, अब हल्का टपअप गर्नुपर्छ। यहाँनिर माथि कुलेन्ट बक्समा अलिकति कम भएको जस्तो लागेको छ, थोरै हल्का थोरै 50-100 एमएल मात्रै थप्नुपर्छ, धेरै छैन। बाइक चाहिँ पुरै रेडी भइसकेको छ अहिले चाहिँ।